Hello friends, welcome back to my YouTube channel है। आज चाहिँ म मेरो नर्सरीको काम लिएर आएको छु है। मैले के के गर्दैछु भनेर हेर्नुहोस् न। मेरो चाहिँ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यस्तै स्टेप स्टेप थियो अनि पानीले कति जग्गा पानी भित्र चुँदैछ है। धेरै पुरानो भयो यो नर्सरी, अनि पानीले गर्दाखेरि चाहिँ अनि सबै मैले मक्केछ बाँस चाहिँ, अनि सबै भत्काएर चाहिँ मैले यसरी राखिदिएको छु। हेर्नुहोस् न, यही चिज तपाईँहरूसँग सेयर गर्नु पर्यो भनेर मैले भिडियो बनाउँदैछु है। अनि सबै मैले मिलाएर राखिदिएको छु। यो सदाबहारको फ्लावरहरू भयो है। अनि यहाँ बेगुनिया छ, मैले यसलाई पनि आजै रिपोर्टिङ गरेको। मैले स्टार्टिङदेखि देखाउनु खोजेको थिएँ, तर अब लाइटै थिएन हाम्रो जग्गामा, फोन चार्जै थिएन। अहिले अहिले लाइट आएर चाहिँ अनि चार्ज गरेर देखाउनु पर्यो आधा भए पनि भनेर मैले भिडियो गर्दैछु है। यो बेगुनिया हो, यो रेड कलर हो, फुल्नु स्टार्ट हुँदैछ है। अनि वाइट, यो वाइट भयो, अरू अरू पनि छ सायद, यो येल्लो हुनसक्छ है। पछाडि फुलेपछि म तपाईँहरूलाई देखाउने नै छु। अनि यो ग्ल्याक्सोनिया तपाईँहरूलाई थाहै छ, अस्ति पनि मैले हालेको थिएँ है। यो अझै पनि फुलिरहेको छ, अझै पनि फुल्छ, धेरै कोपिलाहरू आउँदैछ, देख्न सक्नुहुन्छ है। अनि यसरी मिलाएर राखेको छु। क्याक्टसहरू जति मैले यसरी यता यो साइडमा राखिदिएको छु है। अनि मैले माटोहरू पनि थपिदिएको छु माथिबाट, धेरै मल कम्ती भएछ। अनि मैले यसरी राख्दैछु, मिलाउँदैछु अझै पनि है। मलाई सायद आज दिनभरि नै लाग्छ यो सफा गर्नु। अनि यहाँ चाहिँ तपाईँको स्नेक प्लान्ट छ, यो मैले एक एकवटा सारिदिएको थिएँ। हेर्नुहोस् न कति मजाको भएछ। इन्डोर राख्नु एकदमै दामी हुन्छ यो, तपाईँहरूकोमा पनि छ भने इन्डोर राख्नु सक्नुहुन्छ है। अनि यहाँ हेर्नुहोस् न, गुन्केश्वरी चाहिँ जहिले पनि पलाउँदो रहेछ है, पानीले भेटेको जग्गामा। यो साइडमा थियो नि त, यहाँबाट बाहिरबाट पानी पस्छ, छड्के पानी, अनि पलाइरहेको छ। अब यो यत्तिकै छोडिदिनु पर्यो भन्दैछु। अनि यहाँ क्रिसमस क्याक्टसहरू छ यसरी यहाँ माथि, यिनीहरू सबै मिलाउँछु म। अनि यहाँ हेर्नुहोस् न, यहाँ कालन्चु छ। यो कालन्चु चाहिँ अब म आजै सार्छु भनेको थिएँ, आज टाइम नपाउने रहेछ, भोलि चाहिँ म सारिहाल्नु पर्नेछ, किनकि कति त मरेर जानु थाल्यो, यो ढिलो हुँदैछ है। सारिहाल्छु। हेर्नुहोस् न, झार पलाएर कस्तो बिजोग भइरहेको छ। अनि यहाँ मैले मलहरू उठाएर यसरी राखेको छु। अनि यहाँ हेर्नुहोस् न, मैला यसरी छ, यो सबै सफा गर्नुपर्ने, सफा गर्दैछु, आधी सफा गरिसकेँ है। यहाँ हेर्नुहोस् न, यस्तो तक्ती थियो नि त बाँसको, सबै भत्केर चाहिँ अनि यसरी राखेको छु मैले। आधी त मैले फ्याँकिदिएँ, अघि स्टार्टिङदेखि मैले भिडियो गर्नु पाइनँ नि त। प्लान्टहरू मैले यहाँ यसरी राखिदिएको छु, यो त पहिल्यैबाट थियो है। अनि यहाँबाट यस्तो यस्तो देख्न सक्नुहुन्छ, यता पनि थियो नि त तक्ती नै तक्ती। तपाईँहरूले पहिलाको मेरो भिडियो हेर्नुभएको छ भने थाहा छ तपाईँहरूलाई है। अनि सबै भत्काएर चाहिँ मैले यसरी भुइँमा नै राखिदिएँ, भुइँमा पनि राम्रो देखिरहेको छ। हेर्छु अब म पछाडि, अब बनाउने मान्छे पायो भने बनाउँछु, नत्र भने म यतिकै राख्छु भनेर सोचेको छु। हेर्छु फुलहरू पनि कस्तो हुन्छ, राम्रै भयो भने म यतिकै नै राख्छु, किनकि यहाँ भुइँमा अलिक स्पेस पनि निस्क्यो मेरो, बसेर फुल रोप्ने जग्गा पनि थिएन पहिला चाहिँ, एकदमै अप्ठ्यारो हुन्थ्यो। अब चाहिँ यहाँ मजाको खुल्ला हिँड्ने अनि फुलहरू रोप्ने, मलहरू राख्ने मजाको जग्गा निस्केको छ। सो म यसरी नै राख्छु होला यो फुलहरू मजाले राम्रै सक्लियो भने चाहिँ। सो म यत्तिको गरेको छु अहिलेसम्म। अहिले सबै अनि सफा गरेपछि यतापट्टिको यो कालन्चुहरू पनि सबै मिलाएपछि चाहिँ म तपाईँहरूलाई लास्ट एउटा लास्ट मतलब देखाउँछु लास्टमा एउटा है। हेर्नुहोस् है साथीहरू, यो चाहिँ फाइनल लुक भयो। यो क्रिसमस क्याक्टस त मैले त्यहीँ राखेँ, जहाँ थियो त्यहीँ राखेँ। धेरै मल सुकेको हुनाले, घटेर फुलहरू एकदम सुकेको हुनाले यो मल थपिदिएको छु मैले है। यसमा अब सबैमा म पानी हालिदिन्छु, अलिक सुकेको पनि छ। यो देख्नुहुँदैछ कालन्चु, मैले गोडेर एकदम राम्रो बनाएको छु। अब यसलाई म झट्टै कटिङ लगाइहाल्छु, किनकि यो मर्दै रहेछ है, धेरै मरिसकेको रहेछ। मैले यादै गरेको थिइनँ, यस्तो डाक्ला सुकेर चाहिँ मर्दै रहेछ। म सबै सारिहाल्छु, भोलि नै म यो काम गरिहाल्छु है। अनि यहाँ एउटा प्लान्ट छ, हेर्नुहोस् न, यो प्लान्ट छ।
यसलाई मैले यसरी बटारेर राखेको है। यो चाहिँ लहरा जस्तो जान्छ, तपाईँले जस्तो सेप बनाउँदा पनि हुन्छ यो प्लान्टको चाहिँ। अनि यहाँ देख्नुहुँदै होला, यो अस्ति मैले सारेको है, अस्ति फुल्नु स्टार्ट भएको तपाईँहरूलाई देखाएको पनि थिएँ। यसरी फुल्दैछ। अझै यो बाहिर राख्यो भने अझै मजाको हुन्छ, मेरो जग्गै छैन र चाहिँ बाहिर राख्ने जग्गै छैन। हेर्नुहोस् न, तितेपाती पनि यत्रो भएछ भित्रै पलाएर, मैले देखेकै थिइनँ। अनि बाहिरै राख्नु सक्नुहुन्छ है। अनि यो यसरी राखेको छु मैले। यो स्नेक प्लान्ट हो, स्नेक प्लान्ट हो। अरू त मैले तपाईँहरूलाई देखाएको छु। यहाँ भुइँमा यसरी राखिराखेको छु है। एक दुईवटा मैले प्लान्ट रोपिदिएको थिएँ, बच्चा निस्किराखेको थियो र मैले रोपिदिएको योहरू। अनि यहाँ यो फुलिरहेको छ अफ्रिकन भायोलेट है, व्हाइट र यो मरुन कलरमा फुलिरहेको छ। अनि यो क्याक्टसहरू हो। अनि यहाँ छ ग्लक्सोनिया, अघि पनि मैले देखाएको थिएँ है। यो भुइँमा भएर नै मलाई त राम्रो देखेको जस्तो लाग्यो। हेर्नुहोस् न, यहाँ अशोका फुल्न आँटेको छ मजाले, यसको मजाले कोपिला आउँदैछ। अब यो फुल्ने टाइम हो यसको, मजाले फुल्छ है। यो सदाबहार, यो सदाबहारको यो अलिकति डिफ्रेन्ट कलर छ, तर भिडियोमा त एउटै एउटै देख्दो रहेछ। यो अलिकति ब्लड रेड रेड टाइपमा छ। अनि यो फेरि पिङ्क हो है, मजाले फुलेको छ। सानो सानो पटमा मैले सबै माथिबाट मल थपिदिएको छु है। आज चाहिँ एकदम मैले आज चाहिँ दिनभरि नर्सरीलाई टाइम दिएर है। हेर्नुहोस् न, यो साइक्लोमेन पनि मजाले फुल्दैछ, अर्को पनि फुल्नुको लागि रेडी हुँदैछ। यहाँ पनि मजाले कोपिलाहरू आउँदैछ। मजाले टाइम दिएर चाहिँ मैले आज सबै सफा गरेको छु। अनि यहाँ अघि सफा गर्दाखेरि यो एक दुईवटा पत्ता झरेको थियो है, यो मैले सार्नुको लागि राखेको ग्लक्सोनियाको पत्ता है। यो चाहिँ पत्तै पनि सर्छ, अहिले म सार्छु यसलाई। सो एकदमै खुल्ला भएको छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै जग्गा मैले भुइँहरू पनि तासेर सफा बनाएको छु। अनि यो धुप्पी चाहिँ इन्भाइरोमेन्ट डेको दिन मेरो नानीलाई स्कुलबाट दिनुभएको रहेछ सरले, रोप्नु भनेर। अनि लिएर रोपेको, नानीले रोपेको है, यत्रो भएको छ। अब यो नेक्स्ट इयर चाहिँ यसलाई भुइँमा राखिदिने भनेर हामीले सोचेको छौँ। सो फाइनल लुक म तपाईँहरूलाई देखाउँदैछु है। अनि मेरो भिडियोलाई पनि एन्ड गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो नर्सरी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। हुन्छ, thank you for watching.